आचार्य वासुदेव कृष्ण शास्त्रीज्यू र राष्ट्रिय संयोजक सौरभज्यू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय मान्यजनहरूमा म यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। म सूर्य माखिमको तर्फबाट र स्वदेशवादी अभियानको संयोजकको तर्फबाट। यो अवधारणा पत्रलाई प्रस्तुत गर्ने भनेर म यहाँ उभिएको छु। यो 8 पेज लामो छ, यहाँहरू सबैको हात हातमा पुगेको हुनुपर्दछ र पुगेको छैन भने हाम्रो स्वयंसेवक साथीहरूले यहाँहरूको हात हातमा पुर्याउनु हुनेछ र यहाँहरू आफैले अध्ययन गर्नुहुनेछ। यो सबै अवधारणालाई म वाचन गर्दिनँ। यसको विषयमा म सकेसम्म 5 देखि 7 मिनटको बिचमा संक्षिप्त रूपमा यहाँहरू समक्ष आफ्नो कुरा राख्छु र म यहाँहरूलाई नै यो विचारलाई राखेर म बिदा हुन्छु। म सुरुमै के भन्न चाहन्छु भने यो दायाँतिर यदि कुनामा हेर्नुभयो भने दोर्जे सेरापको हामीले फोटो राखेका छौँ, जसको इतिहास साहित्यमा जानुभयो भने 18,000 वर्षको इतिहास जान्छ। यहाँ बायाँतिर महर्षि याज्ञवल्क्यको तस्बिर देख्नुहुन्छ, भगवान गौतम बुद्धको तस्बिर देख्नुहुन्छ र यहाँ फेरि दायाँतिर हेर्नुभयो भने महागुरु फाल्गुनन्दको तस्बिर देख्नुहुन्छ। यो स्वदेशीय सनातन भूमिका हाम्रा आदर्श पुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झ्यौँ र कार्यक्रमको सुरुमै हामीले मुन्दुमी मन्त्रोच्चारण गऱ्यौँ, वैदिक मन्त्रोच्चारण गऱ्यौँ र बौद्ध मन्त्रोच्चारण गऱ्यौँ र मुन्दुमी कन्या, वैदिक कन्या र बौद्ध कन्यालाई यो दीपमा प्रज्वलन बालेर हामीले सुरु गऱ्यौँ। यो हाम्रो सनातन परम्परा हो, हाम्रो यो गुरुकुल परम्परा हो। जुन दिनदेखि हाम्रो आदर्श यस्तो भित्ताहरूमा कार्ल मार्क्सको फोटो झुन्ड्याउन थाल्यौँ, माओ र स्टालिनहरूको फोटो झुन्ड्याउन थाल्यौँ, हाम्रो स्वदेशीय सभ्यता, स्वदेशीय संस्कृति, स्वदेशीय परम्परा र हामी नेपाली समाजले चाहेको हाम्रो मूल्य मान्यताहरू भत्कन थाल्यो। यो प्रारम्भ होइन, मैले भनिसकेँ 18,000 वर्षदेखि सुरु भएको हाम्रो इतिहास, 3,000 वर्षमा सुरु भएको याज्ञवल्क्यको गुरुकुल परम्परा, हाम्रो पछाडि कार्ल मार्क्स, लेनिन र पश्चिमा ज्ञान सत्ताका प्रवर्तकहरूको फोटो आएपछि यो कालखण्डमा आएर हाम्रो इतिहास भत्किनु थाल्यो, बिग्रिनु थाल्यो। त्यो भत्किएको इतिहास, त्यो बिग्रिएको इतिहास, त्यो मास्न खोजेको सभ्यता, धर्म, संस्कृतिलाई हामी अगाडि बढाउने हामी एउटा अभियन्ता मात्रै हौँ, हामी प्रारम्भकर्ता होइनौँ। र म यो उपस्थित श्रद्धेय व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि यो अभियानमा अब हामी जोडिनुपर्छ। हामी स्वदेशीय सनातन प्रज्ञाको जगमा नेपालको राज्य व्यवस्था स्थापना गर्ने अभियानमा जुट्नुपर्छ र नेपाली समाजलाई हामीले चाहेको देश जस्तो बनाउने अभियानमा अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। म यो वैदिक साहित्य, बौद्ध साहित्य र मुन्दुमी साहित्यको म अध्येता पनि हो, म अनुसन्धाता पनि हो। यो नेपाल भन्ने देश र नेपाल भन्ने समाज आज एकै रातमा यो कुनै जादु लगाएर कुनै चमत्कारले बनेको समाज होइन। यो हजारौँ वर्षमा, हजारौँ वर्षको हाम्रो ज्ञान परम्पराहरू, हजारौँ वर्षको हाम्रो सांस्कृतिक परम्पराहरू, हजारौँ वर्षको हाम्रा केही नमिलेका कुराहरू, हजारौँ वर्ष हाम्रा मिलेका कुराहरू, यो लामो यात्राले बनेको नेपाली समाज हो। यो समाजलाई जब पश्चिमा ज्ञान सत्ता, विदेशी ज्ञान सत्ता, मार्क्सवादको नाममा, उदारवादको नाममा, डेमोक्रेसीको नाममा, मानव अधिकारको नाममा यो समाजमा भित्रियो कि त्यो हाम्रो हजारौँ वर्षको हाम्रो सभ्यताहरूमाथि छिरेपछि हाम्रो एकल आयामी कथाहरू भन्न सिकायो। मिलेका कुराहरूलाई भन्न सिकाएनन्, नमिलेको कुराहरूलाई अगाडि ल्याउन सिकाइयो।
हाम्रा प्रेमयुक्त सम्बन्धहरूलाई अगाडि बढाउनलाई प्रोत्साहन कहिले पनि दिइएन। हाम्रा नमिलेका कुराहरूलाई मात्रै भन्न सिकाइयो। त्यसकारणले यो स्वदेशवादी अभियान त्यो हजारौं वर्षको रैथाने परम्परा, त्यो हजारौं वर्षको वैदिक परम्परा र त्यो हजारौं वर्षको बौद्ध परम्परा र त्यो ज्ञान सत्ताको जगमा नेपाली समाजलाई हामी योग गरेर नेपाली समाज बनाउन चाहन्छौँ। नेपाल देशलाई फेरि पनि नेपाली जस्तै बनाउन चाहन्छौँ। यो अभियान हो स्वदेशवादी अभियान। र यो अभियान हामी यही बेला किन भन्न गइराखेका छौँ भने जति पनि पुराना दलहरू हुनुहुन्छ, पुराना दलहरूले कम्युनिस्टको नाममा, कङ्ग्रेसको नाममा मार्क्सवाद र पुँजीवाद छिराए। मार्क्सवाद र पुँजीवादले जति जति यहाँका सनातन सभ्यता, सनातन संस्कृति जति छिटो छिटो यहाँको स्थानीय संस्कृति, स्थानीय सभ्यताले भत्काउन सक्यो, त्यति नै छिटो मार्क्सवादी सत्ता बनाए, त्यति नै छिटो उदारवादी सत्ता बनाए। यहाँहरूले सम्झना भएको हुनुपर्दछ। यो 50 वर्षको इतिहासमा, यो 50 वर्षको डेमोक्रेटिक आन्दोलनको इतिहास उहाँहरू भन्नुहुन्छ, यो 20 वर्षको कम्युनिस्टहरूको इतिहासमा सबैभन्दा बढी यहाँका मन्दिरहरू भत्किएका छन्, सबैभन्दा बढी यहाँको गुम्बाहरू भत्किएका छन्, सबैभन्दा बढी यहाँ पण्डितहरूको हत्या भएको छ, सबैभन्दा बढी हाम्रो गुरुहरूलाई कालो मुसो दलिएको छ। जब एउटा मार्क्सवादी ज्ञान सत्ता, जब एउटा उदारवादी ज्ञान सत्ता पर्छ, हाम्रो आफ्नै पुर्खाहरूलाई अज्ञानी देख्न थाल्छन्, हाम्रो आफ्नो इतिहास सभ्यतालाई अपकार लाग्न थाल्छ, त्रुटि लाग्न थाल्छ। हाम्रो नेपाली समाजले यसरी भत्काइएको छ पुरानो दलहरूबाट। र पुरानो दलहरूको त्यो निराशाबाट निस्कनलाई जति पनि नेपाली समाजले एउटा बाटो खोजिराखेको छ, नयाँ दलका रूपमा जति पनि आउनु भएको छ, उहाँहरूको विचारविहीन सनातन प्रज्ञा के हो, सनातन संस्कृति के हो, सनातन सभ्यता के हो, हाम्रो परम्परा के हो, हाम्रो गुरुकुल परम्परा के हो, हाम्रो मुन्दुमी परम्परा के हो, हाम्रो बौद्ध परम्परा के हो, त्यहाँदेखि धेरै बेखबर छन्। त्यो प्रज्ञाको बेखबरले देशलाई कुनै एउटा सङ्कटमा धकेल्न गइराखेको छ। यो बेला चुनावकै मुखमा देशभरि हामी नेपाली जनतालाई हाम्रो वास कुरा, हाम्रो सनातनी कुरा, हाम्रो स्वदेशीय कुरा, हाम्रो रैथाने कुरा सुनाउनु पर्ने अनिवार्य आवश्यकतालाई बोध गर्दै यो स्वदेशवादी अभियान घोषणा गरेका हौँ, आज गरिसकेका छौँ। र यहाँहरू जति पनि उपस्थित हुनुभयो सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ। यहाँहरू कुनै एउटा परशासित ज्ञान सत्ता बोकेको दलको हुनुहुन्न, यहाँहरू सबै स्वदेशी हुनुहुन्छ, हामी सबै स्वदेशी छौँ। यहाँहरू आइदिनु भयो, हाम्रो कुरालाई सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज हामीले थोरै कुराहरू मात्रै राख्यौँ। आज यो अभियानको प्रारम्भ मात्रै हो। यो विषयमा यहाँहरूलाई केही दस्तावेजहरू आएको छ, यो अध्ययन गर्नुहुन्छ र यो विषयमा हामी निरन्तर छलफल, गोष्ठी, विमर्श र सङ्गठन गर्नेछौँ। त्यसमा पनि यहाँहरू जोडिनुहुनेछ भन्ने कुरा राख्दै यो हाम्रो स्वदेशवादी अभियानको अवधारणा पत्र सबैको हात हातमा आइसकेको छ, आफैले पढ्नुहोला। समयको पाबन्दीले यसको सार कुराहरू मात्रै यहाँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय स्वाभिमान, जय नेपाल।